दीक्षा, म एउटा चमत्कार देखाइदिन्छु नि, होइन?
ल देखाउनुहोस्।
मैले बोलाएँ भने होइन, काग चाहिँ पुरै आउँछन् नि फेरि।
काग आउँछन्?
आउँछन्।
ल खै। कागै आयो। काग आए।
के आउँदैछन्, अलिकति ढिलो आउँछन् के।
कागको आवाज है। ए काग पनि आयो हेर्नुहोस् त।
काग आयो।
भाइले यस्तो राम्रो कागको आवाज निकाल्नुभयो अनि काग पनि आयो, अचम्म भयो कि। कागहरू जम्म भइदिन्छन् होला कहिले कसै होइन?
झ्याप्पै हो आउने, अलि यो त्यो खुल्ला छैन नि त, त्यही भएर पनि अलिक गाह्रो भयो।
ए त्यसपछि अर्को कसको आवाज?
म कुखुराको निकाल्छु, त्यसपछि नि
अब भालेको पोथीको भयो, अब भालेको।
भालेको यो अलिक सानो भालेको यो।
सानो भालेको। अनि त्यसपछि अरू बाख्राको?
बाख्राको, बाख्रा चाहिँ दुई थरी तिन थरीको कराउँछ बाख्रा। अब एउटा बगाल छैन भनेपछि त्यो कराउँछ, बगाल छुट्यो एक्लै भयो भनेपछि गर्छ, यति बोलाउँछ, यति गर्छ। अनि बगाल भएपछि अलग हुन्छ त्यसको फेरि।
बगाल भएपछि?
अब पाठाहरू बिहाको बाख्रा हुन्छ नि, त्यो पाठा छोडेर गयो भनेपछि त्यसले बोलाउने फेरि यस्तै बोलाउँछ त्यो पाठालाई। उता म्या फेरि पाठो अलग कराउँछ गर्छ। अब त्यो बाख्राको अब त्यो आमा छोराको भेट भइहाल्यो। त्यसपछि अब बाख्रो जब काहीँ जङ्गलमा अड्कियो, खोरमा खुट्टा हाल्यो, त्यसको अलग हुन्छ फेरि, त्यसको हुन्छ यस्तो। यस्तो हुन्छ त्यो।
बाख्रा होला।
त्यो हुन्छ त्यसको।
अनि त्यसपछि तपाईँलाई अरू त्यस्तै पारेहरूको भन्नुभयो, अनि त्यसपछि काउली बुढीको खै?
पारेको।
मेरी आमैनी, के छ सन्डे हालखबर, के छ काउली?
के हुनु पाँडो, ठिकै छ।
के छ हालखबर, आजभोलि कता छौ नि?
कता हुनु पाँडो, म त घरमै छु।
मेरी आमैनी, आजभोलि त फोन पनि हुन्न।
त्यस्तो कुरा नगर के पाँडो, मेरो घरमा श्रीमान आइसकेका छन् नि।
मेरी आमैनी, श्रीमान आए के भो र?
त्यस्तो डर त हुन्छ नि, मारिहाल्यो भने के तिमीले मलाई मार्यो भने त खत्तम हुन्छ होइन?
मेरी आमैनी, तिम्रो लागि म छैन, नो टेन्सन।
खतरा जस राम्रो प्रयास गर्नुभएको छ। यति पनि पहिलो पटक मिडियामा आएर बोल्नु भयो भनेको धेरै ठुलो कुरा पनि हो न।
त्यो पनि हो, पहिला डर लाग्दो रहेछ। अर्को आउँछ
जस्तो अब नेताहरूको अहिलेको केही छ?
नेताहरूको शेरबहादुरको।
अरे नेपाली काङ्ग्रेस भनेको अहिलेको पार्टी हो र? यो त कति जनयुद्ध लड्या पार्टी होइन होइन?
भन्छ यति बोल्छ, भित्रबाट बोल्छ, अलिक गाह्रो भइरहेको कि मलाई अलिकति अहिले।
निन्द्रा पनि भएर हो।
त्यो भएर पनि हो।
त्यसपछि
अरू चाहिँ के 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 बाँकी, एउटा बच्चा, सानो बच्चा रोको पनि निकालौँ है। यो सानो बच्चाको यो। त्यसपछि के को बाँकी रह्यो ठ्याक्कै यादै भएन कि बिर्सियो अलिअलि।
जस्तो तपाईँ के अलिकति त्यो याद पनि गर्दै गरौँ, गफ पनि गर्दै गरौँ होइन।
हजुर।
कुराहरू समेटेर पनि राखिसकेका छौँ भिडियो। यो हामीले दोस्रो पार्ट बनाएका थियौँ। जस्तो यो बनाउन तपाईँलाई जस्ताको जस्तो आवाज, जस्तो आवाज निकाल्न होइन कति कठिन हुन्छ?
कठिन त साह्रै हुन्छ। त्यसको लागि पहिला त्यसको त भित्रैदेखि अध्ययन गर्नुपर्छ, कसले गर्दाखेरि के हुन्छ।
कसरी सिक्नु भएको हजुरले?
यो कौवा कराउनु त 3-4 महिना लाग्ला ननस्टप, र अब यस्तो भित्र घाँटी भित्रदेखि अलिकति गाह्रै नै हुन्छ त्यो कुराहरूमा। जे चिजको पनि त्यो के भन्छ, आफूलाई चाहिएको चिजहरू आफूलाई गरेरै छ भनेपछि धेरै पछि पिछा पर्नुपर्छ। अब धेरै पिछा परेर तपाईँ भेटिनु भयो अहिले, अब आखिर भेटिनु त भयो, अब भोलि जान लाग्छु, आज भेटिनु भयो, धेरै पछि पिछा गरेपछि जेको चिज पनि सिकिँदो रहेछ भन्ने बुझिन्छ यहाँबाट।
भेटिँदा सिक्दो रहेछ।
हजुर
जस्तो प्रयास गरेपछि सफलता हुँदो रहेछ भन्ने पनि बुझिन्छ होइन।
त्यो पनि हो।
तपाईँले जस्तो अब जस्ताको तस्तै एउटा तपाईँले टोन निकाल्नु भएको छ, आवाज निकाल्नु भएको छ होइन, यो त तपाईँले धेरै प्रयास गर्नुभएको होला होइन।
हजुर धेरै पहिल्यैदेखि ट्राई गरे हो, धेरै चिज यो सिक्नलाई पनि बहुत कठिन पनि हुन्छ, अब त्यो मजा नि आउँछ। अब देश।
अनि जस्तो तपाईँ होटलमा होइन, जस्तो अब इन्डियामा काम गर्नुहुन्छ, धेरै साथीहरू हुन्छ, अनि यो तपाईँले आफ्नो कला देखाउनु भएको छ कि छैन?
हजुर मैले देखाउँछु, भन् भन् गीत गाएन कमेडी गर्न भन्छन्, धेरै भन्छन्, मैले सबैलाई देखाउँछु।
तपाईँको त्यो आवाजले गर्दा कसैलाई चकित पार्नु भयो, जस्तो बच्चा खसेको थाहै नदिएर के मान्छे यताउता हेर्छ नि, ए
त्यो बच्चा खसेको भयो, यो बाख्रो अड्केको भयो, अनि कुखुराहरू लखडेको भयो, ए स्यालले लगेको कुखुरा।
मान्छेलाई के कसो छक्क पार्ने हुन्छ गाउँघरमा पनि के।
अब यो बाख्राको खोरमा राति राति जाने, बाख्राको खोरमा अब कराउने मान्छे, ए बाख्रो मरेको, बाख्रो अड्क्यो खुट्टा, ए भाग दौड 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 भन्दा भन्दा आउँदाखेरि अब निक्लिजाने त्यहाँबाट टाढा गएर लुक्ने, के गर्छ के गर्छ भन्ने त्यो बाख्रा खोरमा गएर बाख्रा गर्ने, उसले यस्तो धेरै काम गरेको नराम्रो कामहरू सानोमा, आज पनि छोडियो सबै चिजहरू।
हजुर। ए ए भाइसँग अझै पनि धेरै कला छन्। मैले अघिल्लो भिडियोमा पनि भनिसकेको छु, भाइ 3-4 दिनको अनिद्रा पनि भयो, दिदीलाई हस्पिटल ल्याउनु भएको छ। म पनि बिरामी भएको कारणले त्यति राम्रो आवाज क्लियर पनि आएको छैन, अझै पनि बाँकी भएका कुराहरू हामीले देखाउनेछौँ र प्रयास पनि गर्नेछौँ।
हजुर अब एउटा सम्झिने लायक एउटा गीत गाउनु पर्यो,
अनि अर्को केही छ सम्झिने लायक केही छ? ल एउटा गीतै गाउनुहोस् त एकचोटिको, ल
दुईवटा गाना गाउँ।
ल एउटा गाउनुहोस्।
आगा लाउने दाउरा परदेशका बाजा दुःख, आगा लाउने दाउरा, खबर ल्याइदे मौरा, नेपालको हाल खबर क्या छ, खबर ल्याइदे मौरा। पैया गुडा लाग्या बम्बई जाने रेलगाडीका, पैया गुडन लाग्या, अब छुट लाग्या पहाडका डाँडा काँडा, अब छुटन लाग्या।